पक्राउ गर्न पल शाह नभेटिएपछि प्रहरीले गर्यो यस्तो आशंका। पल शाहलाई दुर्गेशको चेतावनी, धेरै बोल्ने होइन, थप प्रमाण छ। विजय पुनले ल्याए यति ठुलो डरलाग्दो प्रमाण। दर्शकबिन, यी सबै कुराको बारेमा जानकारी पाउनको लागि भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय दर्शकबिन नमस्कार। हाम्रो च्यानल अनलाइन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन, हिजो आज फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालभरि पल शाहको विषय र समीक्षाको विषयलाई लिएर अहिले चर्काचर्की भएको छ। यसको वास्तविक कुरा अहिले के आएको छ त पछिल्लो जानकारी लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी यदि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै देखिएको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, प्रहरी कार्यालयमा उजुरी परेपछि फरार भनिएका अभिनेता पल शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई फसाउन षड्यन्त्र गरिएको दावी गरेका छन्। बिहिबार बिहान फेसबुक मार्फत अडियो प्रमाणसहित उनले आफू निर्दोष भएको जिकिर गरेका हुन्। कास्कीकी एक नाबालिका गायिकामाथि पटक पटक जबरजस्ती करनी गरेको जाहेरी दर्ता भएपछि प्रहरीले बुधबारदेखि नै खोजी थाली गरेको थियो। तनहुँमा जाहेरी दर्ता भए लगत्तै उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। यस्तोमा महानगरीय प्रहरी परिसर र अपराध महाशाखाको टोली उनलाई पक्राउ गर्न जुटेको बताइएको छ। तर नेपाल प्रहरीको दुई दुईवटा युनिटको टोलीले पनि शाहलाई अझैसम्म भेट्टाएको छैन। जाहेरी दर्ता भएको 24 घण्टा बितिसक्दा पनि प्रहरीले उनलाई पक्राउ गर्न नसकेपछि यो प्रकरण मिलाउन खोजिएको आशंका गरिएको छ। प्रहरीले पल आफ्नो सम्पर्कमा नआएकाले खोजी भइरहेको जनाइएको छ। उजुरी दर्ता भएपछि पल फरार रहेको प्रहरीले जनाएको छ। बुधबार राति नै पक्राउ गर्न जाँदा पल मोबाइल अफ गरेर बेपत्ता भएको एक प्रहरी अधिकारी बताउँछन्। तर प्रहरीले बेपत्ता भएका भनिएका पल बिहिबार बिहान सामाजिक सञ्जालमा झुल्किए। बिहिबार बिहान सामाजिक सञ्जालमा लामो भनाइसहित उनले केही अडियो पोस्ट गरेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खतिवडा उनको खोजी भइरहेको तर अहिलेसम्म भेट्न नसकेको बताएका छन्। प्रहरीले पललाई जहाँ भेट्यो त्यहीँ पक्राउ गर्न देशभर सर्कुलर गरिएको जनाइएको छ। जाहेरी दर्ता हुनु अघिसम्म विभिन्न सार्वजनिक कार्यक्रममा सरिक पल बुधबारदेखि सम्पर्कविहीन छन्। नाबालिका करणीको जाहेरी दर्ता भएको 24 घण्टा बितिसक्दा पनि पललाई पक्राउ गर्न नसकेपछि प्रहरीमाथि प्रश्न गर्न सुरु भएको छ। पल साँच्चीकै फरार भएका हुन् अथवा प्रहरीले खोजी नै नगरेको बहस सुरु भएको छ। गायक दुर्गेश थापाले अभिनेता पल शाहले आफूमाथि झुटो आरोप लगाएर उम्किन खोजेको बताएका छन्। पलले आफूलाई फसाउने दुर्गेश थापा लगायतको षड्यन्त्र रहेको कुरा सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि उनले त्यसमा आफ्नो कुनै संलग्नता नरहेको बताएका हुन्। गल्ती उहाँहरूले गर्ने, दोष हामीलाई दिन त भएन नि, गल्ती उहाँहरू गर्ने अनि सबैलाई झोस्तिएर हुन्छ त, उनले बिएल नेपाली सेवासँगको कुराकानीमा भने। पहिला हामीलाई जोगाउनुहोस् भन्दै रुँदै आउने अहिले झम्टिएर हुन्छ। उनले गायिका समीक्षा अधिकारीले सहयोग माग्दै आएपछि सहजीकरण मात्रै गरेको बताएका छन्। पलले समीक्षाको फोन उठाउन र म्यासेज हेर्न छोडेपछि समीक्षा मेरोमा रुँदै आयो होइन, एउटी चेली रुँदै आएर पललाई खोजिनु पर्यो भनेपछि मैले सहयोग मात्रै गरेको हो। उनले भने, गल्ती गरेपछि न बाउ न आमा, कानुनभन्दा माथि कोही छैन, साथी भन्ने आफ्नो ठाउँमा भयो। दुर्गेशले यसबारे आफूहरूसँग सबै प्रमाण रहेको र छिट्टै पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने चेतावनी दिएका छन्। अभिनेता पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा एक गायिकाले आफूमाथि जबरजस्ती करनी गरेको भन्दै बुधबार उजुरी दिएकी छिन्। उजुरी अनुसार पलले नाबालिकामाथि यौनजन्य क्रियाकलाप गरेको उल्लेख छ। समीक्षालाई पल बिना बाँच्न सक्दैन भनेर भन्न मात्रै सिकाएको हुँ। पल समीक्षा प्रकरणमा मुछिएका गायक दुर्गेश थापाले आफ्नो कुनै गल्ती नभएको बताएका छन्। पलले गल्ती गरेको दावी गर्दै आफूलाई बिना कारण दोष दिएको बताए। तेस्रो आँखासँगको कुराकानीका क्रममा दुर्गेशले भने, गल्ती उसले गरेको छ अनि दोष मैले खेप्नुपर्ने। नायक पल शाहले आफूलाई नियोजित रूपमा फसाउन खोजिएको अडियो प्रमाणसहित उक्त योजनाकार दुर्गेश थापासहित 4 जना रहेको सार्वजनिक गरेका थिए। तर यो विषयमा दुर्गेशले आफू निर्दोष रहेको दावी गर्दै उक्त अडियो आफ्नो आवाज नरहेको समेत दावी गरे। तर उनी त्यस्ता केही छलफलहरूमा भने सहभागी भएको स्वीकारे। पैसाको कुरा अनि महिनावारी नभएको भनेर म्यासेज लेख्न लगाइएको अडियोमा सुनिएको आवाज मेरो होइन, उनले भने। त्यो सिकाउनेहरू अरू नै हुन्, तर म त्यस्ता केही मिटिङमा सहभागी भएको चाहिँ हो नै। उनले समीक्षालाई पैसाको योजना र मेसेज लेख्नका लागि नसकिएका दाबी गर्दै अरू कुराहरू सिकाएको बताए। अरू कुरा भन्नाले तेस्रो आँखाको प्रश्नमा दुर्गेशले भने, म तपाईँ बिना बाँच्न सक्दिनँ भनेर पललाई भन भनेर समीक्षालाई सिकाएको हुँ भनेर यसरी यहाँ हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।
पक्राउ गर्न पल शाह नभेटिएपछि प्रहरीले गर्यो यस्तो आशंका।
फेरि पनि यस्तो नयाँ ताजा फलोअप अपडेट लिएर पक्कै पनि उपस्थित हुने नै छौँ। अहिलेलाई भने छुटिन चाहन्छौँ। हस्त धन्यवाद।
पल शाहलाई दुर्गेशको चेतावनी, धेरै बोल्ने होइन, थप प्रमाण छ।
जय नेपाल।
विजय पुनले ल्याए यति ठुलो डरलाग्दो प्रमाण। दर्शकबिन, यी सबै कुराको बारेमा जानकारी पाउनको लागि भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय दर्शकबिन नमस्कार। हाम्रो च्यानल अनलाइन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन, हिजो आज फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालभरि पल शाहको विषय र समीक्षाको विषयलाई लिएर अहिले चर्काचर्की भएको छ। यसको वास्तविक कुरा अहिले के आएको छ त पछिल्लो जानकारी लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी यदि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै देखिएको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, प्रहरी कार्यालयमा उजुरी परेपछि फरार भनिएका अभिनेता पल शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई फसाउन षड्यन्त्र गरिएको दावी गरेका छन्। बिहिबार बिहान फेसबुक मार्फत अडियो प्रमाणसहित उनले आफू निर्दोष भएको जिकिर गरेका हुन्। कास्कीकी एक नाबालिका गायिकामाथि पटक पटक जबरजस्ती करनी गरेको जाहेरी दर्ता भएपछि प्रहरीले बुधबारदेखि नै खोजी थाली गरेको थियो। तनहुँमा जाहेरी दर्ता भए लगत्तै उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। यस्तोमा महानगरीय प्रहरी परिसर र अपराध महाशाखाको टोली उनलाई पक्राउ गर्न जुटेको बताइएको छ। तर नेपाल प्रहरीको दुई दुईवटा युनिटको टोलीले पनि शाहलाई अझैसम्म भेट्टाएको छैन। जाहेरी दर्ता भएको 24 घण्टा बितिसक्दा पनि प्रहरीले उनलाई पक्राउ गर्न नसकेपछि यो प्रकरण मिलाउन खोजिएको आशंका गरिएको छ। प्रहरीले पल आफ्नो सम्पर्कमा नआएकाले खोजी भइरहेको जनाइएको छ। उजुरी दर्ता भएपछि पल फरार रहेको प्रहरीले जनाएको छ। बुधबार राति नै पक्राउ गर्न जाँदा पल मोबाइल अफ गरेर बेपत्ता भएको एक प्रहरी अधिकारी बताउँछन्। तर प्रहरीले बेपत्ता भएका भनिएका पल बिहिबार बिहान सामाजिक सञ्जालमा झुल्किए। बिहिबार बिहान सामाजिक सञ्जालमा लामो भनाइसहित उनले केही अडियो पोस्ट गरेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खतिवडा उनको खोजी भइरहेको तर अहिलेसम्म भेट्न नसकेको बताएका छन्। प्रहरीले पललाई जहाँ भेट्यो त्यहीँ पक्राउ गर्न देशभर सर्कुलर गरिएको जनाइएको छ। जाहेरी दर्ता हुनु अघिसम्म विभिन्न सार्वजनिक कार्यक्रममा सरिक पल बुधबारदेखि सम्पर्कविहीन छन्। नाबालिका करणीको जाहेरी दर्ता भएको 24 घण्टा बितिसक्दा पनि पललाई पक्राउ गर्न नसकेपछि प्रहरीमाथि प्रश्न गर्न सुरु भएको छ। पल साँच्चीकै फरार भएका हुन् अथवा प्रहरीले खोजी नै नगरेको बहस सुरु भएको छ। गायक दुर्गेश थापाले अभिनेता पल शाहले आफूमाथि झुटो आरोप लगाएर उम्किन खोजेको बताएका छन्। पलले आफूलाई फसाउने दुर्गेश थापा लगायतको षड्यन्त्र रहेको कुरा सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि उनले त्यसमा आफ्नो कुनै संलग्नता नरहेको बताएका हुन्। गल्ती उहाँहरूले गर्ने, दोष हामीलाई दिन त भएन नि, गल्ती उहाँहरू गर्ने अनि सबैलाई झोस्तिएर हुन्छ त, उनले बीएल नेपाली सेवासँगको कुराकानीमा भने, पहिला हामीलाई जोगाउनुहोस् भन्दै रुँदै आउने अहिले झम्टिएर हुन्छ। उनले गायिका समीक्षा अधिकारीले सहयोग माग्दै आएपछि सहजीकरण मात्रै गरेको बताएका छन्। पलले समीक्षाको फोन उठाउन र मेसेज हेर्न छोडेपछि समीक्षा मेरोमा रुँदै आयो होइन, एउटी चेली रुँदै आएर पललाई खोजिनु पर्यो भनेपछि मैले सहयोग मात्रै गरेको हो। उनले भने, गल्ती गरेपछि न बाउ न आमा, कानुनभन्दा माथि कोही छैन, साथी भन्ने आफ्नो ठाउँमा भयो। दुर्गेशले यसबारे आफूहरूसँग सबै प्रमाण रहेको र छिट्टै पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने चेतावनी दिएका छन्। अभिनेता पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा एक गायिकाले आफूमाथि जबरजस्ती करनी गरेको भन्दै बुधबार उजुरी दिएकी छिन्। उजुरी अनुसार पलले नाबालिकामाथि यौनजन्य क्रियाकलाप गरेको उल्लेख छ। समीक्षालाई पल बिना बाँच्न सक्दैन भनेर भन्न मात्रै सिकाएको हुँ।
पल समीक्षा प्रकरणमा मुछिएका गायक दुर्गेश थापाले आफ्नो कुनै गल्ती नभएको बताएका छन्। पलले गल्ती गरेको दावी गर्दै आफूलाई बिना कारण दोष दिइएको बताए। तेस्रो आँखासँगको कुराकानीका क्रममा दुर्गेशले भने, गल्ती उसले गरेको छ अनि दोष मैले खेप्नुपर्ने। नायक पल शाहले आफूलाई नियोजित रूपमा फसाउन खोजिएको अडियो प्रमाणसहित उक्त योजनाकार दुर्गेश थापासहित 4 जना रहेको सार्वजनिक गरेका थिए।